भाइ बहिनीहरू, योभन्दा अगाडिको क्लासमा हामीले क्वेसन नम्बर 11 सम्म गरिसकेका छौँ। त 11 का प्रुफहरू हामीले गरिसकेका छौँ भने आजको यस क्लासमा हामी क्वेसन नम्बर 12 का प्रुफहरू गर्नेछौँ। आउनुहोस् क्वेसन नम्बर 12 को एबाट सुरु गरौँ। त यहाँनिर तपाईँलाई दिएको छ cos A minus cos B को whole square plus sin A minus sin B को whole square equals to 4 sin square A minus B को B by 2 छ, ठिक छ। यो तपाईँले प्रुभ गर्नुपर्ने छ। यसलाई हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ, ठिक छ। त लेफ्ट ह्यान्ड साइड लेखिहालेँ मैले यहाँनिर। Left hand side equals to cos A minus cos B को whole square plus sin A minus sin B को होल स्क्वायर। त cos A minus cos B भनेको कस्तो टाइपको स्ट्रक्चर छ यो? cos A minus cos B को होल स्क्वायर भनेको A minus B को होल स्क्वायर जस्तो स्ट्रक्चर छ। त्यसले अब त्यसको एक्सपेन्सनमा खोल्छौँ हामीहरूलाई है, दुइटैलाई sin A minus sin B पनि त्यस्तै स्ट्रक्चरमा छ, ठिक छ। त यो हुन्छ तपाईँको cos square A minus 2 cos A cos B plus यो पनि हुन्छ sin square, अरे सरी यहाँनिर cos square B छुटेको छ, यहाँनिर cos square B हुन्छ, ठिक छ, प्लस त्यसपछि हुन्छ sin square A minus 2 sin A sin B plus sin square B, ठिक, यो स्क्वायर हो है, ठिक छ। त अब cos square A र sin square A लाई एक ठाउँमा राख्छौँ किनभने यिनीहरू 1 हुन्छन्, र cos square B र sin square B लाई एक ठाउँमा राख्छौँ, तिनीहरू के हुन्छन् 1 हुन्छ होइन, ठिक छ। त्यसैले मैले के गरेँ यहाँनिर यसलाई अलिकति मिलाएर sin square A plus cos square A plus sin square B plus cos square B र बाँकीलाई मैले एज it is दिन्छु माइनस 2 sin A sin B लाई मैले अगाडि लेखेँ, ठिक छ, ताकि अहिले हामीलाई स्ट्रक्चर बनाउन सजिलो हुन्छ होइन, ठिक छ। 2 cos A cos B, ठिक, त यिनीहरू 1 हुने भयो। यो sin square A plus cos square A 1, sin square B plus cos square B के हुने हो 1 हुन्छ। सो 1 प्लस 1 गर्छु माइनस, अब यी दुइटैबाट मैले 2 2 कमन निकाल्छु, माइनस 2 कमन निकाल्छु, 2 निकालेँ माइनस 2 कमन निकालेँ मैले यहाँबाट, ठिक छ। त माइनस 2 कमन निकालिसकेपछि बचेको कुरा के छ हामीसँग sin A into sin A बच्छ, sin B बच्छ, अनि plus cos A into cos B बच्छ, ठिक छ। त यो 1 प्लस 1 2 भयो, 2 माइनस 2, ल बिग ब्राकेट लगाएँ मैले यहाँनिर, sin A sin B plus cos A cos B, ठिक छ। त यो sin A into sin B plus cos A into cos B तपाईँको के हुन्छ भने भाइ बहिनी, तपाईँले 9 क्लास त पढ्नुभयो होला होइन, ठिक छ। तपाईँ यसको यो बराबर यो चाहिँ केही चिजको एक्सपान्सन हो, यो चाहिँ cos A minus B को एक्सपान्सन हो भाइ बहिनी, ठिक छ। के हो गरे cos A minus B को एक्सपान्सन हो, तपाईँले 9 क्लासमा पढ्नुभयो होला, ठिक छ। त यो भनेको cos A minus B को के हो एक्सपान्सन हो यो, ठिक छ। त cos A minus B बराबर sin A into sin B plus cos A into cos B हुन्छ, ठिक छ। त मैले यहाँनिर cos A minus B लेखेँ यसको ठाउँमा होइन, ठिक छ, यो यसको ठाउँमा sin A into sin B plus cos A into cos B को ठाउँमा, ठिक छ। त यहाँबाट दुईटैबाट मैले 2 कमन निकालिदिन्छु, 2 कमन निकालेर यहाँनिर बिग ब्राकेट लगाउँछु, 1 minus cos A minus B bracket close, ठिक छ। 2, अब यो भाइ बहिनी हेर्नुहोस् है, 1 minus cos A minus B छ नि, अब हामी सब मल्टिपलका ती आइडेन्टिटीहरूलाई हेर्छौँ, ठिक छ। अब यो कोसँग मिलेको छ तपाईँले यस्तो देख्नुभयो होला होइन, ठिक छ। अब यो ए माइनस बी छ नि, यो यसलाई चाहिँ तपाईँले थिटा जस्तो सोच्नु पर्यो। अहिले एङ्गल ए माइनस बी भनेको एउटा कुनै एङ्गल हो होइन, यसलाई ए माइनस बी अलग अलग सोच्नु भएन कि ए माइनस बी भनेको एउटा कुनै एङ्गल हो, कुनै होला, मानौ त्यो 30 डिग्री पनि 45 डिग्री पनि होला, जे पनि हुनसक्छ, त्यो कुनै एङ्गल हो। ए माइनस बीलाई मानौ थिटा भनेर मान्नुहोस् अहिले केही मानौ, ठिक छ हो। यदि कस थिटा बराबर के होला त सब मल्टिपल एङ्गलमा तपाईँलाई थाहै छ होइन, हो, इन टर्म्स अफ साइनमा होइन, ठिक छ। के हुन्छ थाहै थाहा छ, मैले लेखिदिन्छु है के हुन्छ भने। तपाईँ यो देख्नुभयो होला कस थिटा, हामी खासमा कस ए भनेर पढेका छौँ क्या, अहिले थिटा भनेको छौँ। कस थिटा बराबर 1 minus 2 sine square theta by 2 हुन्छ, त पढ्नु भएको छ यो होइन, मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई बताएको छु होइन। अब अहिले चाहिँ हाम्रो स्ट्रक्चर कस्तो छ, यो टाइपको स्ट्रक्चर छैन हामीसँग अहिले। यो 1 कस थिटा यता आउँछ राइट साइडमा आएर 2 sine square theta by 2 जुन छ लेफ्ट साइडमा ल्याउँछौँ, यो यसलाई यता यसलाई यता ल्याएर जुन प्रकारको बन्छ त्यो स्ट्रक्चरमा अहिले हामीसँग यो छ, यो 1 minus cos A minus B छ, ठिक छ। त यसलाई म हेर्नुहोस् है, मिलाउँछु, हेर्नुहोस् के लेख्छु भने 1 माइनस कस थिटा है, ठिक छ, equals to 2 sine square theta by 2 भेटेँ हैन। 1 minus cos theta equals 2 sine square theta by 2 भयो देखिरहेको छ भनेपछि यो 1 minus cos A minus B पनि के होला त, त्यो चाहिँ 2 sine square A minus B को बी डिभाइड बाई 2 होला हैन, ठिक छ। त्यसो लेख्न सक्ने भयो भने त्यसो भए मैले यहाँ के लेख्न सक्ने भयो त 2 sine square A minus B divide by 2 यस्तो लेख्न सक्ने भयो मैले हैन, ठिक छ। कुरा बुझिराख्नु भएको छ नि, बुझ्नु भएको छ, ठिक छ। अब 2 र 2 मल्टिप्लाई हुन्छ, त्यो भनेको 4 हुन्छ, 4 sine square A minus B divide by 2 जो हाम्रो के हो यो राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त यसरी के भयो त हाम्रो यो चाहिँ प्रुभड भयो, ठिक छ। कुरा बुझ्नुभयो नि है, ठिक छ। केही सब मल्टिपलका एङ्गल कुरा हामीले चाहिँ त्यस्ता फर्मुलाहरू जान्नुपर्ने भएछ हैन, ठिक छ। र सँगसँगै हामीले क्लास 9 मा अलिकति पढेका कुराहरू पनि अलिकति हामीले रिकल गर्नुपर्ने हुन्छ यहाँनिर, ठिक छ। त आउनुहोस् हामी अब क्वेसन नम्बर बीमा जान्छौँ। त क्वेसन नम्बर बीको पनि हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ, ठिक छ। यहाँनिर 1 बाई बीमा बीको लेफ्ट ह्यान्ड साइडमा 1 by 4 cos theta plus cos बिटाको square plus sine theta minus sine बिटाको whole square equals to cos square theta plus beta by 2 भनेर यसरी हामीलाई प्रुभ गर्नुपर्ने छ। यसलाई हामी लेफ्ट ह्यान्ड साइडबाटै सुरु गर्छौँ भाइ बहिनी, ठिक छ। त left hand side equals to 1 by 4 छ, बिग ब्राकेट छ यसमा, cos theta plus cos beta square plus sine theta minus sine बिटाको स्क्वायर छ, होल स्क्वायर छ, ठिक छ। अब यहाँ पनि त्यही गर्छौँ हामीले, त्यस्तै ए माइनस बीको फर्ममा खोल्छौँ किनभने त्यो स्ट्रक्चरमा छ हैन, ठिक छ। अब यो खोल्दाखेरि तपाईँको हुन्छ cos square theta plus 2 cos theta cos beta plus cos square beta plus sine theta minus 2 sine theta into sine beta plus sine square beta हुने भयो, ठिक छ। त 1 बाई 4 बाहिर यस्तै छ, एज it is सार्छौँ हामीहरू। त यहाँनिर हेरौँ है त, ठिक छ। अब हेर्नुहोस् त, अब यहाँनिर साइन स्क्वायर थिटा है, यो यहाँनिर sine square theta, sine square theta र कस स्क्वायर थिटालाई एक ठाउँमा राख्छु किनभने 1 हुन्छ। Cos square sine square beta र कस स्क्वायर बिटालाई पनि एक ठाउँमा राख्छु, तिनीहरू 1 हुन्छ, ठिक छ। म सिधै लेखिदिएँ है त, यी दुईटा जोडेर 1 हुन्छ, यो र यो जोडेर 1 हुन्छ, हामीले अघि नै जानिसकेका छौँ, हामी बुझिसकेका छौँ, होइन, ठिक छ। त्यसले यिनीहरूको 1 भयो, एउटा 1, र यी दुईटा यो र यो र यो साइन स्क्वायर बिटा र कस स्क्वायर बिटा जोडेर पनि 1 भयो, ठिक छ। सिधै मैले डाइरेक्ट लेखिदिएँ है, ठिक छ, तपाईँले बुझ्नु होला यसलाई है। 1 भयो, 1 1 प्लस 1 भयो, ठिक छ। प्लस अब यहाँबाट यो र यो एक ठाउँमा राख्छौँ हामीले, राख्दाखेरि अब यहाँबाट 2 कमन आउँछ, 2 कमन निकालेर हामी यसरी राख्छौँ, यसरी cos theta cos beta minus sine theta sine beta हुन्छ, बिग ब्राकेट क्लोज। फेरि 1 बाई 4 एज it is सार्छौँ, big bracket 1 plus 1 2 हुन्छ हैन, प्लस 2। यो cos theta into cos beta minus sine theta into sine बिटाको यो स्ट्रक्चर, यो पुरै स्ट्रक्चर जो छ नि, यो क्लास 9 को हामी रिकल गर्दैछौँ है। यो बराबर के हुन्छ भने भाइ नि म तपाईँलाई बताइदिन्छु है, ठिक छ। यो बराबर तपाईँको हुन्छ कस थिटा प्लस बिटा हुन्छ हो। यदि यहाँ प्लस भएको भए त्यहाँ माइनस आउँथ्यो, कस थिटा माइनस बिटा हुन्थ्यो, तर यहाँ माइनस छ भने के हुन्छ, त्यो चाहिँ प्लसमा आउँछ है, ठिक छ। हामी के लेख्छौँ यहाँनिर, के हुन्छ अरे कस, यो चाहिँ हुन्छ तपाईँको थिटा प्लस बिटा हुन्छ, ठिक छ हो। यसरी क्लोज, यहाँनिर यो ब्राकेट नलगाए त पनि हुन्छ हामीले है, ठिक छ। ल त भाइ बहिनीहरू आउनुहोस्, 1 बाई 4, अब यो 2 छ होइन, यहाँनिर 2 छ। अब यो 2 2 कमन निकालेर बाहिर निकालिदिएँ मैले, 2 बाहिर निकालिदिएँ यसरी, ठिक छ। र अब हाम्रो के हुने भयो तपाईँको, यो हुने भयो तपाईँको structure 1 plus cos theta plus beta हुने भयो, ठिक छ। त यहाँबाट गएर डिभाइड गर्दाखेरि तपाईँको हुन्छ यो 1 बाई 2 हुन्छ, ठिक छ। र अब 1 plus cos theta plus beta के हुन्छ अब हेर्नुहोस् है, अब म तपाईँलाई बताउँछु। अब थिटा प्लस बिटालाई हामी कस्तो चाहिँ कुनै एङ्गल, एउटा एङ्गल, कुनै पार्टिकुलर एङ्गल मान्छौँ, मानौँ ए भनेर माने, ठिक छ। अब हाम्रो सब मल्टिपल एङ्गलको फर्मुला छ होइन, हामीलाई थाहा छ, हामीले पढेका छौँ कि अब यो पढेका छौँ नि हामी, कस ए बराबर 2 cos square A by 2 minus 1 भनेर पढेका छैनौँ, पढेका छौँ नि, छौँ होइन। त अलिकति यसमा चेन्जेस छ, यसमा चाहिँ के चेन्जेस छ भने यो 1 यता लेफ्टतिर आउँछ, अनि यो 2 cos square A by 2 चाहिँ यतिकै रहन्छ। गर्दाखेरि के हुन्छ यो भने तपाईँको यस्तो हुन्छ 1 plus cos A equals to 2 cos square A by 2 हुन्छ। अब भाइ बहिनी भन्नु होला सर यहाँ त ए त छैन, थिटा प्लस बिटा छ हो, यो थिटा प्लस बिटाको ठाउँमा ए भनेर सपोज गर्ने हो क्या हामीले, ठिक छ? यसरी बुझ्नु पर्यो है, ठिक छ। 1 त्यसो भए यहाँनिर के हुने भयो तपाईँको, अब तपाईँले के लेख्न सक्नुहुन्छ यसमा भने यसको ठाउँमा 2 cos square theta plus beta by 2 भनेर लेख्न सक्नुहुन्छ होइन, ठिक छ। त के हुने यो 2 र 2 के हुने भयो, डिभाइड हुने भयो। त बस्ने भयो हामीसँग cos square theta plus beta by 2 हुने भयो, जो हाम्रो के हो त राइट ह्यान्ड साइड हो भाइ बहिनी होइन, ठिक छ। त यसरी हाम्रो के भयो त यो प्रुभ भयो। त भाइ बहिनीहरू हामीले 12 का दुईटा क्वेसनहरू हामीले गऱ्यौँ, यसपछि हामी 13 का प्रुभहरू गर्नेछौँ तर अर्को भिडियोमा।